सबैभन्दा पहिलो कुरो, हामी कहाँ जाँदैछौँ त? हामी कहाँ जाँदैछौँ भनेर सोध्न where are we going? Where are we going? मानौ हामी पोखरा जाँदैछौँ है त, हामी लङ ड्राइभमा जाँदैछौँ। We are going to Pokhara. We are going to Pokhara. जाँदैछौँ, गोइङ टु पोखरा जाँदैछौँ, गोइङ टु पोखरा। बाटोमा जाँदै हुनुहुन्छ, यहाँबाट कति टाढा छ त भनेर सोध्ने कसरी? How far is it from here? कति टाढा छ सोध्न how far is it? यहाँबाट कति टाढा छ सोध्न चाहिँ how far is it from here? यहाँबाट भन्न फ्रम here. धेरै टाढा छैन भनिन्छ नि इङ्ग्लिसमा it is not very far. It is not very far. कति समय लाग्छ त पुग्न भनेर सोध्न how long will it take to reach? How long will it take to reach? लगभग 2 घण्टा लाग्छ भन्न it will take about 2 hours. लगभग 2 घण्टा, अराउन्ड अथवा about 2 hours. हामी पुग्यौं त कसरी सोध्ने? Are we there yet? हामी त्यहाँ पुग्यौं त? Are we there yet? अझै अलि बेर लाग्छ भनेर उत्तर दिनु पर्दा it will still take some time. It will still take some time. It will लाई छोट्याउने हो भने it'll हुन्छ, it'll भन्न अलि गाह्रो लाग्छ भने it will still take more time. सजिलै। अझै कति समय लाग्छ भनेर अब हामी सोध्छौँ नि, अलिक दिक्क हुन थालिन्छ कति बेर लागेको भनेर। How much longer will it take? How much longer, अझै कति समय लाग्छ त भनेर सोध्न how much longer will it take? अब 30 मिनट लाग्छ, अब अझै 30 मिनट लाग्छ जस्तो भन्न it will take 30 more minutes. It will take 30 more minutes. बाटो सही हो नि भनेर सोध्न is this the right way? Is this the right way? हो, यही बाटो हो भन्नुपर्दा yes, this is the way. Yes, this is the way. अब हामी कतै जाँदा एउटा नयाँ बाटो देख्छौँ अनि कसैलाई सोध्छौँ नि, यो बाटो कहाँ जान्छ भनेर। कसरी सोधिन्छ त अङ्ग्रेजीमा? Where does this road go? अथवा अझै अलिक एडभान्स तरिकामा where does this road lead to? त्यो अलि गाह्रो होला, त्यसैले where does this road go नै भनौँ है। यो बाटो बजार जान्छ भन्ने एउटा उत्तर मानौ this road goes to the market अथवा this road leads to the market. जुन सजिलो लाग्छ त्यही भन्नु है, goes to, leads to. अगाडि मोड आउँदैछ भन्नलाई a turn is coming ahead. A turn मोड अगाडि आउँदैछ भन्न चाहिँ is coming ahead. A turn is coming ahead. कहाँ अथवा कतापट्टि मोड्ने हो? Where should we turn? Where should we turn? मोड्नुलाई अङ्ग्रेजीमा टर्न भन्ने। दायाँ मोड्नुहोस् भन्न टर्न राइट. Turn right. पेट्रोल सकिन लाग्यो भनौँ है त, पेट्रोल अलिक कम हुँदैछ भने the petrol is running low. The petrol is about to finish भन्नुको साटो the petrol is running low भनेको अलि राम्रो। अब पेट्रोल हाल्नुपर्छ भन्नु पर्यो, we need to fill petrol. बाटोमा कसैलाई अब पेट्रोल पम्प कहाँ छ भनेर सोधौँ, where is the petrol pump? कहाँ छ? Where is the petrol pump?
पम्प अगाडि छ। There is a pump ahead. अगाडि नै छ भन्नलाई there is a pump ahead. अब गाडी रोक्नुहोस् भनौँ। Stop the vehicle. Stop the vehicle. कारण चाहिँ किन त अब बिस्तारै हेरौँ। किन रोक्ने र भनेर अब ड्राइभरले सोध्ला नि त। Why should we stop? Why should we stop? मलाई बाथरुम जानु छ अथवा मलाई पिसाब फेर्नु छ। I need to use the restroom अथवा I need to pee. Bathroom जानु छ, need to use the restroom. पिसाब फेर्नु छ, need to pee. Bathroom कहाँ छ र भनेर सोध्नलाई where is the bathroom अथवा where is the restroom. त्यहाँ अगाडि छ भनौँ। अब अगाडि कुनै हुन्छ नि त पब्लिक शौचालय। It is ahead there. It is ahead there. अब बाटोमा सधैँ पब्लिक शौचालय नपाइन पनि सक्छ, त्यसो बेला चाहिँ के भन्ने बिस्तारै अगाडि हेरौँ। अब यता छेउमा गर्छु नि त भन्छौँ। अब लङ ड्राइभमा जाँदा त्यस्तो नि गर्ने चलन छ नि त। I'll do it here at the side. कतै छेउमा मिलाएर I will do it here at the side. खास गरी लङ ड्राइभ जाँदा अब वाकवाकी आउन सक्छ। मलाई त वाकवाकी लाग्दैछ अथवा वाक वाक आउला जस्तो हुँदैछ भन्न I feel nauseous. यो ध्यान दिनुहोला, NAUSEOUS, nauseous. वाकवाकी जस्तो फिलिङ आउनुलाई फिल नसियस। लामो यात्रा भएर होला, हुन्छ नि त एउटा कारण। Maybe because of long travel. Maybe because of long travel. गाडी रोक्नुहोस् न है भन्नु पर्यो, अब वाकवाकी आउँदैछ नि त। Please stop the vehicle. Please stop the vehicle. मलाई ताजा हावा चाहियो भन्नलाई I need some fresh air. ताजा हावा, fresh air. I need some fresh air. झ्याल खोल्न मिल्छ त भनेर सोध्छु। Can I open the window? Can I open the window? बाटोमा हिँड्दा कहिलेकाहीँ जाम हुन्छ। ओहो, बाटोमा त जाम छ अथवा ट्राफिक जाम पो रहेछ भन्न there is traffic jam. There is traffic jam. ओहो, कति ढिला हुन्छ त अब भनेर म सोध्छु। How late will it be? अब ओहो पनि थप्ने हो भने चाहिँ oh no, how late will it be? केही समय त लाग्छ भन्न it will take some time. It will take some time. गाडी अब अलि बिस्तारै चलाइरहेको छ, गाडीको गति कम छ भन्न the vehicle is slow अथवा the vehicle is running slow. अलि छिटो जानुहोस् न अथवा अलि छिटो कुदाउनुहोस् न भन्न please go a little faster. Please go a little faster है। सावधानीपूर्वक चलाउनुहोस् कसरी भन्ने? Please drive carefully. Please drive carefully. सावधानीपूर्वक अथवा अलि होसियार भएर, केयरफुली। गाडीमा कहिलेकाहीँ केही समस्या आउँछ। ओहो, गाडीमा त केही समस्या आयो भन्न there is a problem with the vehicle. समस्या आउनु मतलब प्रब्लम आउनु। There is a problem with the vehicle. टायरमा हावा कम छ भन्न the tire has low air. The tire has low air अथवा there isn't enough air in the tire. Long ड्राइभमा खास गरी जाँदा अब कतै भोक लाग्न सक्छ होइन त? यहाँ खाना खान रोकौँ भन्छौँ हामी कतै अब साइडमा पसल देख्यौँ भने। Let's stop here for food. Let's stop here for food. सबैभन्दा पहिलो कुरो, हामी कहाँ जाँदैछौँ त? हामी कहाँ जाँदैछौँ भनेर सोध्न Where are we going? Where are we going? मानौ हामी पोखरा जाँदैछौँ है त, हामी लङ ड्राइभमा जाँदैछौँ। We are going to Pokhara. We are going to Pokhara. जाँदैछौँ, गोइङ टु पोखरा जाँदैछौँ, गोइङ टु पोखरा। बाटोमा जाँदै हुनुहुन्छ, यहाँबाट कति टाढा छ त भनेर सोध्ने कसरी? How far is it from here? कति टाढा छ सोध्न how far is it. यहाँबाट कति टाढा छ सोध्न चाहिँ how far is it from here. यहाँबाट भन्न फ्रम here. धेरै टाढा छैन भनिन्छ नि इङ्ग्लिसमा it is not very far. It is not very far. कति समय लाग्छ त पुग्न भनेर सोध्न how long will it take to reach? How long will it take to reach? लगभग 2 घण्टा लाग्छ भन्न it will take about 2 hours. लगभग 2 घण्टा, अराउन्ड अथवा about 2 hours. हामी पुग्यौँ त कसरी सोध्ने? Are we there yet? हामी त्यहाँ पुग्यौँ त? Are we there yet? अझै अलि बेर लाग्छ भनेर उत्तर दिनु पर्दा it will still take some time. It will still take some time. It will लाई छोट्याउने हो भने it'll हुन्छ, it'll भन्न अलि गाह्रो लाग्छ भने it will still take more time. सजिलै। अझै कति समय लाग्छ भनेर अब हामी सोध्छौँ नि, अलिक दिक्क हुन थालिन्छ कति बेर लागेको भनेर। How much longer will it take? How much longer, अझै कति समय लाग्छ त भनेर सोध्न how much longer will it take? अब 30 मिनट लाग्छ, अब अझै 30 मिनट लाग्छ जस्तो भन्न it will take 30 more minutes. It will take 30 more minutes. बाटो सही हो नि भनेर सोध्न is this the right way? Is this the right way? हो, यही बाटो हो भन्नुपर्दा yes, this is the way. Yes, this is the way. अब हामी कतै जाँदा एउटा नयाँ बाटो देख्छौँ अनि कसैलाई सोध्छौँ नि, यो बाटो कहाँ जान्छ भनेर। कसरी सोधिन्छ त अङ्ग्रेजीमा? Where does this road go? अथवा अझै अलिक एडभान्स तरिकामा where does this road lead to? त्यो अलि गाह्रो होला, त्यसैले where does this road go नै भनौँ है। यो बाटो बजार जान्छ भन्ने एउटा उत्तर मानौ this road goes to the market अथवा this road leads to the market. जुन सजिलो लाग्छ त्यही भन्नु है, goes to, leads to. अगाडि मोड आउँदैछ भन्नलाई a turn is coming ahead. A turn मोड अगाडि आउँदैछ भन्न चाहिँ is coming ahead. A turn is coming ahead. कहाँ अथवा कतापट्टि मोड्ने हो? Where should we turn? Where should we turn? मोड्नुलाई अङ्ग्रेजीमा टर्न भन्ने। दायाँ मोड्नुहोस् भन्न टर्न राइट. Turn right. Petrol सकिन लाग्यो भनौँ है त, पेट्रोल अलिक कम हुँदैछ भने the petrol is running low. The petrol is about to finish भन्नुको साटो the petrol is running low भनेको अलि राम्रो। अब पेट्रोल हाल्नुपर्छ भन्नु पर्यो, we need to fill petrol. बाटोमा कसैलाई अब पेट्रोल पम्प कहाँ छ भनेर सोधौँ, where is the petrol pump? कहाँ छ? Where is the petrol pump? Pump अगाडि छ, there is a pump ahead.
अगाडि नै छ भन्नलाई there is a pump ahead. अब गाडी रोक्नुहोस् भनौँ। Stop the vehicle. Stop the vehicle. कारण चाहिँ किन त, अब बिस्तारै हेरौँ। किन रोक्ने र भनेर अब ड्राइभरले सोध्ला नि त। Why should we stop? Why should we stop? मलाई बाथरुम जानु छ अथवा मलाई पिसाब फेर्नु छ। I need to use the restroom अथवा I need to pee. Bathroom जानु छ, need to use the restroom. पिसाब फेर्नु छ, need to pee. Bathroom कहाँ छ र भनेर सोध्नलाई where is the bathroom अथवा where is the restroom. त्यहाँ अगाडि छ भनौँ। अब अगाडि कुनै हुन्छ नि त पब्लिक शौचालय। It is ahead there. It is ahead there. अब बाटोमा सधैँ पब्लिक शौचालय नपाइन पनि सक्छ। त्यसो बेला चाहिँ के भन्ने, बिस्तारै अगाडि हेरौँ। अब यता छेउमा गर्छु नि त भन्छौँ। अब लङ ड्राइभमा जाँदा त्यस्तो नि गर्ने चलन छ नि त। I'll do it here at the side. कतै छेउमा मिलाएर I will do it here at the side. खास गरी लङ ड्राइभ जाँदा अब वाकवाकी आउन सक्छ। मलाई त वाकवाकी लाग्दैछ अथवा वाक वाक आउला जस्तो हुँदैछ भन्न I feel nauseous. यो ध्यान दिनुहोला, NAUSEOUS, nauseous. वाकवाकी जस्तो फिलिङ आउनुलाई फिल नसियस। लामो यात्रा भएर होला, हुन्छ नि त एउटा कारण। Maybe because of long travel. Maybe because of long travel. गाडी रोक्नुहोस् न है भन्नु पर्यो, अब वाकवाकी आउँदैछ नि त। Please stop the vehicle. Please stop the vehicle. मलाई ताजा हावा चाहियो भन्नलाई I need some fresh air. ताजा हावा, fresh air. I need some fresh air. झ्याल खोल्न मिल्छ त भनेर सोध्छु। Can I open the window? Can I open the window? बाटोमा हिँड्दा कहिलेकाहीँ जाम हुन्छ। ओहो, बाटोमा त जाम छ अथवा ट्राफिक जाम पो रहेछ भन्न there is traffic jam. There is traffic jam. ओहो, कति ढिला हुन्छ त अब भनेर म सोध्छु। How late will it be? अब ओहो पनि थप्ने हो भने चाहिँ oh no, how late will it be? केही समय त लाग्छ भन्न it will take some time. It will take some time. गाडी अब अलि बिस्तारै चलाइरहेको छ, गाडीको गति कम छ भन्न the vehicle is slow अथवा the vehicle is running slow. अलि छिटो जानुहोस् न अथवा अलि छिटो कुदाउनुहोस् न भन्न please go a little faster. Please go a little faster है। सावधानीपूर्वक चलाउनुहोस् कसरी भन्ने? Please drive carefully. Please drive carefully. सावधानीपूर्वक अथवा अलि होसियार भएर, केयरफुली। गाडीमा कहिलेकाहीँ केही समस्या आउँछ। ओहो, गाडीमा त केही समस्या आयो भन्न there is a problem with the vehicle. समस्या आउनु मतलब प्रब्लम आउनु। There is a problem with the vehicle. टायरमा हावा कम छ भन्न the tire has low air. The tire has low air अथवा there isn't enough air in the tire. Long ड्राइभमा खास गरी जाँदा अब कतै भोक लाग्न सक्छ होइन त? यहाँ खाना खान रोकौँ भन्छौँ हामी कतै अब साइडमा पसल देख्यौँ भने। Let's stop here for food. Let's stop here for food. सबैभन्दा पहिलो कुरो, हामी कहाँ जाँदैछौँ त? हामी कहाँ जाँदैछौँ भनेर सोध्न where are we going? Where are we going? मानौ हामी पोखरा जाँदैछौँ है त, हामी लङ ड्राइभमा जाँदैछौँ। We are going to Pokhara. We are going to Pokhara. जाँदैछौँ, गोइङ टु पोखरा जाँदैछौँ, गोइङ टु पोखरा। बाटोमा जाँदै हुनुहुन्छ, यहाँबाट कति टाढा छ त भनेर सोध्ने कसरी? How far is it from here? कति टाढा छ सोध्न how far is it? यहाँबाट कति टाढा छ सोध्न चाहिँ how far is it from here? यहाँबाट भन्न फ्रम here. धेरै टाढा छैन भनिन्छ नि इङ्ग्लिसमा it is not very far. It is not very far. कति समय लाग्छ त पुग्न भनेर सोध्न how long will it take to reach? How long will it take to reach? लगभग 2 घण्टा लाग्छ भन्न it will take about 2 hours. लगभग 2 घण्टा, अराउन्ड अथवा about 2 hours. हामी पुग्यौँ त कसरी सोध्ने? Are we there yet? हामी त्यहाँ पुग्यौँ त? Are we there yet? अझै अलि बेर लाग्छ भनेर उत्तर दिनु पर्दा it will still take some time. It will still take some time. It will लाई छोट्याउने हो भने it'll हुन्छ, it'll भन्न अलि गाह्रो लाग्छ भने it will still take more time. सजिलै। अझै कति समय लाग्छ भनेर अब हामी सोध्छौँ नि, अलिक दिक्क हुन थालिन्छ कति बेर लागेको भनेर। How much longer will it take? How much longer, अझै कति समय लाग्छ त भनेर सोध्न how much longer will it take? अब 30 मिनट लाग्छ, अब अझै 30 मिनट लाग्छ जस्तो भन्न it will take 30 more minutes. It will take 30 more minutes. बाटो सही हो नि भनेर सोध्न is this the right way? Is this the right way? हो, यही बाटो हो भन्नुपर्दा yes, this is the way. Yes, this is the way. अब हामी कतै जाँदा एउटा नयाँ बाटो देख्छौँ अनि कसैलाई सोध्छौँ नि, यो बाटो कहाँ जान्छ भनेर। कसरी सोधिन्छ त अङ्ग्रेजीमा? Where does this road go? अथवा अझै अलिक एडभान्स तरिकामा where does this road lead to? त्यो अलिक गाह्रो होला, त्यसैले where does this road go नै भनौँ है। यो बाटो बजार जान्छ भन्ने एउटा उत्तर मानौ। This road goes to the market अथवा this road leads to the market. जुन सजिलो लाग्छ त्यही भन्नु है। Goes to, leads to. अगाडि मोड आउँदैछ भन्नलाई a turn is coming ahead. A turn मोड अगाडि आउँदैछ भन्न चाहिँ is coming ahead. A turn is coming ahead. कहाँ अथवा कतापट्टि मोड्ने हो? Where should we turn? Where should we turn? मोड्नुलाई अङ्ग्रेजीमा टर्न भन्ने। दायाँ मोड्नुहोस् भन्न turn right. Turn right. Petrol सकिन लाग्यो भनौँ है त, पेट्रोल अलिक कम हुँदैछ भने the petrol is running low. The petrol is about to finish भन्नुको साटो the petrol is running low भनेको अलि राम्रो। अब पेट्रोल हाल्नुपर्छ भन्नु पर्यो। We need to fill petrol. बाटोमा कसैलाई अब पेट्रोल पम्प कहाँ छ भनेर सोधौँ। Where is the petrol pump? कहाँ छ? Where is the petrol pump? Pump अगाडि छ। There is a pump ahead. अगाडि नै छ भन्नलाई there is a pump ahead.
अब गाडी रोक्नुहोस् भनौँ। Stop the vehicle. Stop the vehicle. कारण चाहिँ किन त, अब बिस्तारै हेरौँ। किन रोक्ने र भनेर अब ड्राइभरले सोध्ला नि त। Why should we stop? Why should we stop? मलाई बाथरुम जानु छ अथवा मलाई पिसाब फेर्नु छ। I need to use the restroom अथवा I need to pee. Bathroom जानु छ, need to use the restroom. पिसाब फेर्नु छ, need to pee. Bathroom कहाँ छ र भनेर सोध्नलाई where is the bathroom अथवा where is the restroom. त्यहाँ अगाडि छ भनौँ। अब अगाडि कुनै हुन्छ नि त पब्लिक शौचालय। It is ahead there. It is ahead there. अब बाटोमा सधैँ पब्लिक शौचालय नपाइन पनि सक्छ। त्यसो बेला चाहिँ के भन्ने, बिस्तारै अगाडि हेरौँ। अब यता छेउमा गर्छु नि त भन्छौँ। अब लङ ड्राइभमा जाँदा त्यस्तो नि गर्ने चलन छ नि त। I'll do it here at the side. कतै छेउमा मिलाएर I will do it here at the side. खास गरी लङ ड्राइभ जाँदा अब वाकवाकी आउन सक्छ। मलाई त वाकवाकी लाग्दैछ अथवा वाक वाक आउला जस्तो हुँदैछ भन्न I feel nauseous. यो ध्यान दिनुहोला, NAUSEOUS, nauseous. वाकवाकी जस्तो फिलिङ आउनुलाई फिल नसियस। लामो यात्रा भएर होला, हुन्छ नि त एउटा कारण। Maybe because of long travel. Maybe because of long travel. गाडी रोक्नुहोस् न है भन्नु पर्यो, अब वाकवाकी आउँदैछ नि त। Please stop the vehicle. Please stop the vehicle. मलाई ताजा हावा चाहियो भन्नलाई I need some fresh air. ताजा हावा, fresh air. I need some fresh air. झ्याल खोल्न मिल्छ त भनेर सोध्छु। Can I open the window? Can I open the window? बाटोमा हिँड्दा कहिलेकाहीँ जाम हुन्छ। ओहो, बाटोमा त जाम छ अथवा ट्राफिक जाम पो रहेछ भन्न there is traffic jam. There is traffic jam. ओहो, कति ढिला हुन्छ त अब भनेर म सोध्छु। How late will it be? अब ओहो पनि थप्ने हो भने चाहिँ oh no, how late will it be? केही समय त लाग्छ भन्न it will take some time. It will take some time. गाडी अब अलि बिस्तारै चलाइरहेको छ, गाडीको गति कम छ भन्न the vehicle is slow अथवा the vehicle is running slow. अलि छिटो जानुहोस् न अथवा अलि छिटो कुदाउनुहोस् न भन्न please go a little faster. Please go a little faster है। सावधानीपूर्वक चलाउनुहोस् कसरी भन्ने? Please drive carefully. Please drive carefully. सावधानीपूर्वक अथवा अलि होसियार भएर, केयरफुली। गाडीमा कहिलेकाहीँ केही समस्या आउँछ। ओहो, गाडीमा त केही समस्या आयो भन्न there is a problem with the vehicle. समस्या आउनु मतलब प्रब्लम आउनु। There is a problem with the vehicle. टायरमा हावा कम छ भन्न the tire has low air. The tire has low air अथवा there isn't enough air in the tire. Long ड्राइभमा खास गरी जाँदा अब कतै भोक लाग्न सक्छ होइन त? यहाँ खाना खान रोकौँ भन्छौँ हामी कतै अब साइडमा पसल देख्यौँ भने। Let's stop here for food. Let's stop here for food. सबैभन्दा पहिलो कुरो, हामी कहाँ जाँदैछौँ त? हामी कहाँ जाँदैछौँ भनेर सोध्न where are we going? Where are we going?
मानौ हामी पोखरा जाँदैछौँ है त, हामी लङ ड्राइभमा जाँदैछौँ। We are going to Pokhara. We are going to Pokhara. जाँदैछौँ, गोइङ टु पोखरा जाँदैछौँ, गोइङ टु पोखरा। बाटोमा जाँदै हुनुहुन्छ, यहाँबाट कति टाढा छ त भनेर सोध्ने कसरी? How far is it from here? कति टाढा छ सोध्न how far is it? यहाँबाट कति टाढा छ सोध्न चाहिँ how far is it from here? यहाँबाट भन्न फ्रम here. धेरै टाढा छैन भनिन्छ नि इङ्ग्लिसमा it is not very far. It is not very far. कति समय लाग्छ त पुग्न भनेर सोध्न how long will it take to reach? How long will it take to reach? लगभग 2 घण्टा लाग्छ भन्न it will take about 2 hours. लगभग 2 घण्टा, अराउन्ड अथवा about 2 hours. हामी पुग्यौँ त कसरी सोध्ने? Are we there yet? हामी त्यहाँ पुग्यौँ त? Are we there yet? अझै अलि बेर लाग्छ भनेर उत्तर दिनु पर्दा it will still take some time. It will still take some time. It will लाई छोट्याउने हो भने it'll हुन्छ, it'll भन्न अलि गाह्रो लाग्छ भने it will still take more time. सजिलै। अझै कति समय लाग्छ भनेर अब हामी सोध्छौँ नि, अलिक दिक्क हुन थालिन्छ कति बेर लागेको भनेर। How much longer will it take? How much longer, अझै कति समय लाग्छ त भनेर सोध्न how much longer will it take? अब 30 मिनट लाग्छ, अब अझै 30 मिनट लाग्छ जस्तो भन्न it will take 30 more minutes. It will take 30 more minutes. बाटो सही हो नि भनेर सोध्न is this the right way? Is this the right way? हो, यही बाटो हो भन्नुपर्दा yes, this is the way. Yes, this is the way. अब हामी कतै जाँदा एउटा नयाँ बाटो देख्छौँ अनि कसैलाई सोध्छौँ नि, यो बाटो कहाँ जान्छ भनेर। कसरी सोधिन्छ त अङ्ग्रेजीमा? Where does this road go? अथवा अझै अलिक एडभान्स तरिकामा where does this road lead to? त्यो अलि गाह्रो होला, त्यसैले where does this road go नै भनौँ है। यो बाटो बजार जान्छ भन्ने एउटा उत्तर मानौ। This road goes to the market अथवा this road leads to the market. जुन सजिलो लाग्छ त्यही भन्नु है। Goes to, leads to. अगाडि मोड आउँदैछ भन्नलाई a turn is coming ahead. A turn मोड अगाडि आउँदैछ भन्न चाहिँ is coming ahead. A turn is coming ahead. कहाँ अथवा कतापट्टि मोड्ने हो? Where should we turn? Where should we turn? मोड्नुलाई अङ्ग्रेजीमा टर्न भन्ने। दायाँ मोड्नुहोस् भन्न turn right. Turn right. Petrol सकिन लाग्यो भनौँ है त, पेट्रोल अलिक कम हुँदैछ भने the petrol is running low. The petrol is about to finish भन्नुको साटो the petrol is running low भनेको अलि राम्रो। अब पेट्रोल हाल्नुपर्छ भन्नु पर्यो। We need to fill petrol. बाटोमा कसैलाई अब पेट्रोल पम्प कहाँ छ भनेर सोधौँ। Where is the petrol pump? कहाँ छ? Where is the petrol pump? Pump अगाडि छ। There is a pump ahead. अगाडि नै छ भन्नलाई there is a pump ahead. अब गाडी रोक्नुहोस् भनौँ। Stop the vehicle. Stop the vehicle. कारण चाहिँ किन त, अब बिस्तारै हेरौँ। किन रोक्ने र भनेर अब ड्राइभरले सोध्ला नि त। Why should we stop? Why should we stop? मलाई बाथरुम जानु छ अथवा मलाई पिसाब फेर्नु छ। I need to use the restroom अथवा I need to pee. Bathroom जानु छ, need to use the restroom. पिसाब फेर्नु छ, need to pee. Bathroom कहाँ छ र भनेर सोध्नलाई where is the bathroom अथवा where is the restroom. त्यहाँ अगाडि छ भनौँ। अब अगाडि कुनै हुन्छ नि त पब्लिक शौचालय। It is ahead there. It is ahead there. अब बाटोमा सधैँ पब्लिक शौचालय नपाइन पनि सक्छ। त्यसो बेला चाहिँ के भन्ने, बिस्तारै अगाडि हेरौँ। अब यता छेउमा गर्छु नि त भन्छौँ। अब लङ ड्राइभमा जाँदा त्यस्तो नि गर्ने चलन छ नि त। I'll do it here at the side. कतै छेउमा मिलाएर I will do it here at the side. खास गरी लङ ड्राइभ जाँदा अब वाकवाकी आउन सक्छ। मलाई त वाकवाकी लाग्दैछ अथवा वाक वाक आउला जस्तो हुँदैछ भन्न I feel nauseous. यो ध्यान दिनुहोला, NAUSEOUS, nauseous. वाकवाकी जस्तो फिलिङ आउनुलाई फिल नसियस। लामो यात्रा भएर होला, हुन्छ नि त एउटा कारण। Maybe because of long travel. Maybe because of long travel. गाडी रोक्नुहोस् न है भन्नु पर्यो, अब वाकवाकी आउँदैछ नि त। Please stop the vehicle. Please stop the vehicle. मलाई ताजा हावा चाहियो भन्नलाई I need some fresh air. ताजा हावा, fresh air. I need some fresh air. झ्याल खोल्न मिल्छ त भनेर सोध्छु। Can I open the window? Can I open the window? बाटोमा हिँड्दा कहिलेकाहीँ जाम हुन्छ। ओहो, बाटोमा त जाम छ अथवा ट्राफिक जाम पो रहेछ भन्न there is traffic jam. There is traffic jam. ओहो, कति ढिला हुन्छ त अब भनेर म सोध्छु। How late will it be? अब ओहो पनि थप्ने हो भने चाहिँ oh no, how late will it be? केही समय त लाग्छ भन्न it will take some time. It will take some time. गाडी अब अलि बिस्तारै चलाइरहेको छ, गाडीको गति कम छ भन्न the vehicle is slow अथवा the vehicle is running slow. अलि छिटो जानुहोस् न अथवा अलि छिटो कुदाउनुहोस् न भन्न please go a little faster. Please go a little faster है। सावधानीपूर्वक चलाउनुहोस् कसरी भन्ने? Please drive carefully. Please drive carefully. सावधानीपूर्वक अथवा अलि होसियार भएर, केयरफुली। गाडीमा कहिलेकाहीँ केही समस्या आउँछ। ओहो, गाडीमा त केही समस्या आयो भन्न there is a problem with the vehicle. समस्या आउनु मतलब प्रब्लम आउनु। There is a problem with the vehicle. टायरमा हावा कम छ भन्न the tire has low air. The tire has low air अथवा there isn't enough air in the tire. Long ड्राइभमा खास गरी जाँदा अब कतै भोक लाग्न सक्छ होइन त? यहाँ खाना खान रोकौँ भन्छौँ हामी कतै अब साइडमा पसल देख्यौँ भने। Let's stop here for food. Let's stop here for food. सबैभन्दा पहिलो कुरो, हामी कहाँ जाँदैछौँ त? हामी कहाँ जाँदैछौँ भनेर सोध्न where are we going? Where are we going? मानौ हामी पोखरा जाँदैछौँ है त, हामी लङ ड्राइभमा जाँदैछौँ।
We are going to Pokhara. We are going to Pokhara. जाँदैछौँ, गोइङ टु पोखरा जाँदैछौँ, गोइङ टु पोखरा। बाटोमा जाँदै हुनुहुन्छ, यहाँबाट कति टाढा छ त भनेर सोध्ने कसरी? How far is it from here? कति टाढा छ सोध्न how far is it? यहाँबाट कति टाढा छ सोध्न चाहिँ how far is it from here? यहाँबाट भन्न फ्रम here. धेरै टाढा छैन भनिन्छ नि इङ्ग्लिसमा it is not very far. It is not very far. कति समय लाग्छ त पुग्न भनेर सोध्न how long will it take to reach? How long will it take to reach? लगभग 2 घण्टा लाग्छ भन्न it will take about 2 hours. लगभग 2 घण्टा, अराउन्ड अथवा about 2 hours. हामी पुग्यौं त कसरी सोध्ने? Are we there yet? हामी त्यहाँ पुग्यौं त? Are we there yet? अझै अलि बेर लाग्छ भनेर उत्तर दिनु पर्दा it will still take some time. It will still take some time. It will लाई छोट्याउने हो भने it'll हुन्छ, it'll भन्न अलि गाह्रो लाग्छ भने it will still take more time. सजिलै। अझै कति समय लाग्छ भनेर अब हामी सोध्छौँ नि, अलिक दिक्क हुन थालिन्छ कति बेर लागेको भनेर। How much longer will it take? How much longer, अझै कति समय लाग्छ त भनेर सोध्न how much longer will it take? अब 30 मिनट लाग्छ, अब अझै 30 मिनट लाग्छ जस्तो भन्न it will take 30 more minutes. It will take 30 more minutes. बाटो सही हो नि भनेर सोध्न is this the right way? Is this the right way? हो, यही बाटो हो भन्नुपर्दा yes, this is the way. Yes, this is the way. अब हामी कतै जाँदा एउटा नयाँ बाटो देख्छौँ अनि कसैलाई सोध्छौँ नि, यो बाटो कहाँ जान्छ भनेर। कसरी सोधिन्छ त अङ्ग्रेजीमा? Where does this road go? अथवा अझै अलिक एडभान्स तरिकामा where does this road lead to? त्यो अलि गाह्रो होला, त्यसैले where does this road go नै भनौँ है। यो बाटो बजार जान्छ भन्ने एउटा उत्तर मानौ। This road goes to the market अथवा this road leads to the market. जुन सजिलो लाग्छ त्यही भन्नु है। Goes to, leads to. अगाडि मोड आउँदैछ भन्नलाई a turn is coming ahead. A turn मोड अगाडि आउँदैछ भन्न चाहिँ is coming ahead. A turn is coming ahead. कहाँ अथवा कतापट्टि मोड्ने हो? Where should we turn? Where should we turn? मोड्नुलाई अङ्ग्रेजीमा टर्न भन्ने। दायाँ मोड्नुहोस् भन्न turn right. Turn right. Petrol सकिन लाग्यो भनौँ है त, पेट्रोल अलिक कम हुँदैछ भने the petrol is running low. The petrol is about to finish भन्नुको साटो the petrol is running low भनेको अलि राम्रो। अब पेट्रोल हाल्नुपर्छ भन्नु पर्यो। We need to fill petrol. बाटोमा कसैलाई अब पेट्रोल पम्प कहाँ छ भनेर सोधौँ। Where is the petrol pump? कहाँ छ? Where is the petrol pump? Pump अगाडि छ। There is a pump ahead. अगाडि नै छ भन्नलाई there is a pump ahead. अब गाडी रोक्नुहोस् भनौँ। Stop the vehicle. Stop the vehicle. कारण चाहिँ किन त, अब बिस्तारै हेरौँ। किन रोक्ने र भनेर अब ड्राइभरले सोध्ला नि त। Why should we stop? Why should we stop? मलाई बाथरुम जानु छ अथवा मलाई पिसाब फेर्नु छ। I need to use the restroom अथवा I need to pee. Bathroom जानु छ, need to use the restroom. पिसाब फेर्नु छ, need to pee. Bathroom कहाँ छ र भनेर सोध्नलाई where is the bathroom अथवा where is the restroom. त्यहाँ अगाडि छ भनौँ। अब अगाडि कुनै हुन्छ नि त पब्लिक शौचालय। It is ahead there. It is ahead there. अब बाटोमा सधैँ पब्लिक शौचालय नपाइन पनि सक्छ। त्यसो बेला चाहिँ के भन्ने, बिस्तारै अगाडि हेरौँ। अब यता छेउमा गर्छु नि त भन्छौँ। अब लङ ड्राइभमा जाँदा त्यस्तो नि गर्ने चलन छ नि त। I'll do it here at the side. कतै छेउमा मिलाएर I will do it here at the side. खास गरी लङ ड्राइभ जाँदा अब वाकवाकी आउन सक्छ। मलाई त वाकवाकी लाग्दैछ अथवा वाक वाक आउला जस्तो हुँदैछ भन्न I feel nauseous. यो ध्यान दिनुहोला, NAUSEOUS, nauseous. वाकवाकी जस्तो फिलिङ आउनुलाई फिल नसियस। लामो यात्रा भएर होला, हुन्छ नि त एउटा कारण। Maybe because of long travel. Maybe because of long travel. गाडी रोक्नुहोस् न है भन्नु पर्यो, अब वाकवाकी आउँदैछ नि त। Please stop the vehicle. Please stop the vehicle. मलाई ताजा हावा चाहियो भन्नलाई I need some fresh air. ताजा हावा, fresh air. I need some fresh air. झ्याल खोल्न मिल्छ त भनेर सोध्छु। Can I open the window? Can I open the window? बाटोमा हिँड्दा कहिलेकाहीँ जाम हुन्छ। ओहो, बाटोमा त जाम छ अथवा ट्राफिक जाम पो रहेछ भन्न there is traffic jam. There is traffic jam. ओहो, कति ढिला हुन्छ त अब भनेर म सोध्छु। How late will it be? अब ओहो पनि थप्ने हो भने चाहिँ oh no, how late will it be? केही समय त लाग्छ भन्न it will take some time. It will take some time. गाडी अब अलि बिस्तारै चलाइरहेको छ, गाडीको गति कम छ भन्न the vehicle is slow अथवा the vehicle is running slow. अलि छिटो जानुहोस् न अथवा अलि छिटो कुदाउनुहोस् न भन्न please go a little faster. Please go a little faster है। सावधानीपूर्वक चलाउनुहोस् कसरी भन्ने? Please drive carefully. Please drive carefully. सावधानीपूर्वक अथवा अलि होसियार भएर, केयरफुली। गाडीमा कहिलेकाहीँ केही समस्या आउँछ। ओहो, गाडीमा त केही समस्या आयो भन्न there is a problem with the vehicle. समस्या आउनु मतलब प्रब्लम आउनु। There is a problem with the vehicle. टायरमा हावा कम छ भन्न the tire has low air. The tire has low air अथवा there isn't enough air in the tire. Long ड्राइभमा खास गरी जाँदा अब कतै भोक लाग्न सक्छ, होइन त? यहाँ खाना खान रोकौँ भन्छौँ हामी कतै अब साइडमा पसल देख्यौँ भने। Let's stop here for food. Let's stop here for food.